पिपल बस्तीमा चाहिँ ढल कार्य सुरु भएको थियो र अब सम्पन्न भइसकेको छ। त्यो सम्पन्न हुँदा पनि अझ पनि यहाँ बस्ती धेरै भएको भएर हामीले सोचेको जति सहज चाहिँ छैन जस्तो लाग्छ। त्यहाँदेखि सहज बनाउँदै लानको लागि चाहिँ हामी अब वर्षेनी यसलाई कसरी लान सक्छ र यो जुन यहाँको बसोबास गर्नेहरूले यो समस्या झेलिरहनु नपरोस् भन्ने चाहिँ उद्देश्यले यो ढल निर्माण कार्य भएको छ र यो ढल चाहिँ जो सम्पन्न भइसकेको छ र सम्पन्न भएर यहाँ ब्लक ओछ्याउने काम पनि भइसकेको छ र अब आउने बर्खामा चाहिँ यहाँको बासिन्दाहरूले दुःख पाउँदैन भन्ने आशा राखेको छु। र जुन पहिला पहिला यो पिपल बस्ती जहिले पनि डुब्ने गर्थ्यो, यो डुब्ने हिसाबले चाहिँ धेरै समस्या परेको भएर हामीले चाहिँ बजेट विनियोजन गरेर यो ढल चाहिँ कार्य सम्पन्न गरिसकेको छ। र अब आउने बर्खामा यहाँको जुन बासिन्दाहरूले यो पिपल बस्तीमा बसोबास गर्नुहुनेहरूले चाहिँ पोहोर जस्तो समस्या भोग्न नपर्ला भन्ने धेरै आशा राखेको छु। र जुन हामीले यहाँ ढल कार्य निर्माण गर्दाखेरि कुन कुन ठाउँमा चाहिँ हामी अलिकता नमिलेको जस्तो देखियो, त्यसलाई चाहिँ आज दिउँसोसम्म वडामा गएर वडाको प्राविधिक सहित ल्याएर चाहिँ हाम्रो जुन हाम्रो पुष्कर दाइ चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ त्यो कार्य पनि सम्पन्न गर्नेछ। र अब आउने दिनहरूमा पिपल बस्तीको बासिन्दाले अब फेरि पनि पानीमा डुबेर त्यो भोग्न नपरोस्, दुःख भोग्न नपरोस् भन्ने उद्देश्यले यो काम भएको छ। र सम्पूर्ण पिपल बस्तीको सम्पूर्ण बासिन्दाहरूलाई नि म शुभकामना दिन चाहन्छु। उहाँहरूले पनि धेरै प्रयास गरे यो ढल फेर्नको लागि र यो ढल फेर्न नसकेर उहाँहरूले धेरै दुःख पाएर यसपालि यो ढल फेर्ने काममा चाहिँ सम्पन्न भएको छ र उहाँहरूले पनि धेरै दुःख गरेर लाग्नुभएको छ। पिपल बस्तीमा बसोबास गर्नुहुने सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूकै सक्रियले आज यो काम भएको छ र यसै गरेर अरू टोलहरूमा पनि केही समस्या आयो भने यसै गरेर टोलवासीहरू मिलेर आउनुभयो भने त्यसको समस्याको समाधान गर्नलाई चाहिँ नगरपालिका जहिले पनि हजुरहरूकै साथमा रहेर काम गर्नेछु भन्दै सम्पूर्णलाई म शुभकामनासहित बधाई पनि दिन चाहन्छु। यो कार्य चाहिँ छिटोभन्दा छिटो सम्पन्न भयो, किनभने यो एकदमै जोखिमपूर्ण थियो र पहिला पहिला बनेको घरहरू यो ढल चाहिँ धेरै गहिराइमा जानुपर्ने जोखिमपूर्ण हुँदा पनि हाम्रो यो टोलवासीहरू जस्तो उमेश भाइहरूले सबैले सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो टोलहरूमा काम हुँदाखेरि चाहिँ सबै सम्पूर्ण टोलवासीले सहयोग गर्नुभयो भने मात्रै त्यो काम राम्रोसँग सम्पन्न हुन्छ र टोलवासीले नै सहयोग गर्नु भएन भने हामीले मात्रै चाहेर केही हुँदैन। सम्पूर्ण टोलवासीहरूको सहयोगले यो काम छिटो सम्पन्न भएको छ। सम्पूर्ण टोलवासीलाई म धन्यवाद पनि दिन चाहन्छु। हस्, नमस्ते।